राज संस्थाको त्यो उचाइ रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्यो भन्छु।
भारतले चाहिँ केही न केही परिवर्तन चाहन्छ भन्ने सङ्केत पनि हो अहिले तत्कालीन राजाको भ्रमण।
भुटानले औपचारिक रूपबाट निम्तो गर्नुपर्ने राजा ज्ञानेन्द्रको राजनीतिक हैसियत के होइन? अब यो केही हुँदै होइन, त्यो भुटानले बनाए यसो घुमेर आउँछन् जान्छन् नि भन्ने पनि राजनीतिक मानिसहरू केही पनि नगर्नुहोस् तपाईँ। र अखण्डताको प्रतीकको रूपमा राज संस्था मात्रै हुन सक्दो रहेछ भन्ने कुरा नरेन्द्र मोदीजीले बुझेनन् होला र? होइन, भुटानकै जस्तो राजा हुनका लागि ज्ञानेन्द्र पनि गयो भन्ने हो भने त्यो अर्काले बनाइदिएको राजा नेपाली जनतालाई
राजाकै हैसियतले भुटान जाँदै यो भ्रमणलाई पनि कसरी हेर्नु?
मैले त्यसैले भने अब यो तपाईँहरू पूर्व राजा भन्नुहुन्छ, म तत्कालीन राजा भन्छु, राजा पूर्व हुँदैन भनेर।
म तात्कालीन राजा भने।
त्यसैले भुटानले औपचारिक रूपमा तत्कालीन राजा ज्ञानेन्द्रलाई, अब म त राजनीतिक सिद्धान्तले नेपालका लागि राज संस्था अपरिहार्य शक्ति हो, त्यो राष्ट्रिय एकताको प्रतीक, अखण्डताको प्रतीकको रूपमा आवश्यक छ भन्ने कुरा बोलि नै रहन्छु। र अहिले पनि राजा ज्ञानेन्द्रलाई यो राज्य व्यवस्थाले जे सुरक्षा निकाय आदि इत्यादि दिएको होला, अनि राष्ट्राध्यक्षको हैसियतले जे भत्ता सुविधा जे त्यो कर त हामी तिरिरहेछौँ नि। ज्ञानेन्द्र त कहिल्यै राष्ट्रपति त भए मान्छे होइन, त्यो राजै भनेर तिमीले दिएको होइन त्यो भत्ता सुविधा। अनि अहिले भुटानको राजाले आज आम सञ्चारमा सुनेको, मेरो त्यस्तो पहुँच जानकारी छैन, म फेरि बढ्ता कुरा गर्न चाहन्न, जे छ सत्य कुरा भन्ने हो। तर जे मैले आम सञ्चारमा सुने र त्यसलाई यति प्राथमिकताका साथ आम सञ्चारले किन राखे होला र भुटानले औपचारिक रूपबाट निम्तो गर्नुपर्ने राजा ज्ञानेन्द्रको राजनीतिक हैसियत के होइन? भुटानका राजाले चाहिँ औपचारिक रूपमा सरकारले, भुटान राष्ट्रले निम्तो गर्यो भने त उहाँको त्यो राज संस्थाको हैसियत त बाँकी दुनियाँमा अथवा भुटान जस्तो देशहरूमा त कायमै छ कि भन्ने कुरा त देखियो। र फेरि अर्को कुरा अलिकति टिप्पणी गर्ने एक थरी मानिसहरूले भनिराखेका छन्, होइन यो जसरी भुटान एक प्रकारले भारत संरक्षित जस्तै छ र त्यसै गरेर अब यो चिनिया प्रभाव र दबाब बढ्ने कुरा, अब पश्चिमी अमेरिकी शक्ति बढ्ने कुरा, यहाँको यो सरकारलाई, अहिलेको सरकारलाई चीनको पल्टुराम हो भन्ने कुरा, यी सबैले कुराले गर्दाखेरि भुटानी मोडेलको राज संस्था नेपालका लागि यसको कुनै होमवर्क हो भन्ने पनि एक थरी छन्। तर यो जुन प्रसङ्ग आएको छ, भुटानको राज संस्थासँग हाम्रो नेपालको राज संस्थाको स्थापना, पैदाइसी जे जे होला, हाम्रो राष्ट्र निर्माणको इतिहास, हाम्रो गर्व, हाम्रो वीरत्व कुनै हदमा दाँजेर दाँजिँदैन। तर के हो भनेदेखि अहिले पनि त्यसरी राजा ज्ञानेन्द्रलाई बोलाउनुको कारणले गर्दाखेरि र फेरि अहिले तपाईँले नै भन्नुभयो राजनीतिक पार्टीका मान्छेहरूले त विपदको बेलामा जे जे विज्ञप्ति निकाले, त राजा ज्ञानेन्द्र एउटा नागरिक सरह नै हो भनेदेखि उसले निकालेको विज्ञप्ति हो के अर्थ भयो त भने होइन, राजा ज्ञानेन्द्रको विज्ञप्तिको पनि अर्थ राख्दो रहेछ। भनेपछि त नेपाली जनतालाई जो हामी जस्तो संवैधानिक राज संस्था मान्ने शक्तिहरू छौँ, राजाले त्यति एउटा विज्ञप्ति पनि ननिकालेको भए कमसेकम त्यसले गर्दाखेरि पनि देश र देशवासीप्रतिको चिन्ता, उत्तरदायित्व त निर्वाह गर्ने काम भयो भन्ने कुराको अर्थमा लिनुपर्छ। यसलाई मैले यही रूपमा लिएको छु। अहिले बढी एकदम उत्ताउलिएको अर्थमा पनि कुरा नगरौँ। होइन, अब यो केही हुँदै होइन, त्यो भुटानले बनाए यसो घुमेर आउँछन् जान्छन् नि भन्ने पनि राजनीतिक मानिसहरू केही पनि नगर्नुहोस् तपाईँ। तर तपाईँ एउटा राजनीतिको उच्च शिखरमा हुनुहुन्छ भने कुनै एउटा होटलमा 5 बजी जानुभयो भने त्यसको एक खालको टिप्पणी हुन्छ, त्यही होटलमा दिउँसो चाहिँ अथवा बिहान चिया कफी खानका लागि परिवारसँगै जानुभयो भने एउटा अर्थ हुन्छ। आखिर त्यसको राजनीतिक मूल्य केही पनि हुँदैन, तर त्यसको राजनीतिक व्याख्या, विश्लेषण र टिप्पणी हुन्छ। यसै कारणले गर्दाखेरि अझै पनि नेपालमा राज संस्थाको त्यो उचाइ रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्यो भन्छु म।
कतिपयले नेपालमा हिन्दू राष्ट्र राज संस्थाको विषय जुन जनतामा पनि एक किसिमले भन्ने नि बरु राजै ठिक रहेछन् होइन, हाम्रो धर्म एक किसिमले संरक्षण गर्नुपर्छ, हाम्रो धर्म आवश्यक छ, बचाउनुपर्छ भन्ने यो उभार आइरहेको, दलहरूप्रति पनि जनताको असन्तुष्टि र भारतमै जाँदा चाहिँ धेरै सूचनाहरू लिक हुने कारणले भुटान मार्फत त्यहाँ राजा पनि जाने र भारतका पनि केही प्रतिनिधि आउने र केही त्यहाँ सहमति हुँदैछ, केही त्यहाँ ड्राफ्ट बन्दैछ भन्ने आकलन पनि गरिरहेछन्। त्यो सम्भावना कति देख्नुहुन्छ?
मैले आदरणीय पत्रकार तपाईँलाई निवेदन गरिसकेँ, एउटा राजनीतिक चरित्र, राजनीतिक व्यक्तित्व भएको मानिस, त्यही मानिस 5 बजे त्यही होटलमा चिया खान गयो भने एउटा कुरा होला, 8 बजे डिनरको लागि गयो भने अर्कै होला भन्ने कुरा हरेक एङ्गलबाट छलफल, व्याख्या, विश्लेषण र राजनीतिक मान्छेको त्यो अराजनीतिक कुनै भाषण व्यवहारै हुँदैन। त्यसैले तपाईँले भनेको कुरालाई ठिक छ, हामी नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा, अखण्डताको रूपमा अहिले गएको 79 मङ्सिर 4 गते एउटा प्रतिनिधि सभाको निर्वाचन भएपछि 6 महिनासम्म पनि एउटा सरकार स्थिर नचलेर कतिचोटि विश्वासको मत, अविश्वासको मत, के के नाटक त संसारले देखिरहेको छ नि। र त्यो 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 बुरी हाल, त्यो अवस्था त थिएन नि। र हिजो पनि प्राकृतिक विपद थियो, हामीसँग औकातले भ्याएसम्म हेलिकप्टर सेना थिए होला, तर त्यतिखेर भिजिबिलिटीको कुरा हुँदैन थियो नि। अहिले भिजिबिलिटी देखाएर सेनै गयो। त्यसैले गर्दाखेरि यो अस्थिरता, अराजकता भन्दा वास्तवमा लोकसम्मतिमा आधारित पृथ्वीनारायण शाहले भने चाहिँ मेरो विचार त विराज बखेती कज्याँ यो धेरै कुरा भनिसकियो। त्यसैले गर्दाखेरि प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने जस्तै नागरिकहरूको राज्यको सुरक्षाका लागि वास्तवमा राष्ट्रिय एकताको रूपमा निर्वाचनबाट आएको मान्छे त्यो राष्ट्रिय एकताको प्रतीक हुन नसक्ने रहेछ भन्ने प्रमाणित भयो नि, पटक पटक प्रमाणित।
प्रधानमन्त्री केपी ओलीले ती तीन पटकसम्म पनि नरेन्द्र मोदीलाई भेटेरै, अहिले पछिल्लो समय अमेरिकामा भेटेरै नेपाल भ्रमणको निम्तो दिँदा दिँदै पनि उनलाई अहिले आजको दिनसम्म पनि भ्रमणको निम्तो आएको छैन। यो विषयले कोही न कोही भारतले चाहिँ केही न केही परिवर्तन चाहन्छ भन्ने सङ्केत पनि हो। अहिले तत्कालीन राजाको भ्रमण 3-4 चोटिसम्म तपाईँ आउनुहोस् आउनुहोस् भनेको त मलाई नि एकचोटि बोलाइदिन्छन् भनेर होला, त्यसका बावजुद पनि नरेन्द्र मोदीले नबोलाउनु, यसमा केही तारतम्यता हुनसक्छ?
यसमा फेरि पनि त्यही नवभारत टाइम्सको कुरालाई चिनिया आदि इत्यादि गतिविधि, यी 17,000 मान्छे मार्ने कुराको लागि र अस्ति कोलम्बिया युनिभर्सिटीमा भाषण गर्दा त केपी शर्मा ओलीजीले पनि पृथ्वीनारायण शाहको नाम त लिनुभयो। त्यसै कारणले गर्दाखेरि राष्ट्रिय एकता र अखण्डताको प्रतीकको रूपमा राज संस्था मात्रै हुन सक्दो रहेछ भन्ने कुरा नरेन्द्र मोदीजीले बुझेनन् होला। र
त्यो कुरा नेपालका दलहरूले पनि बुझिसके। प्रचण्ड र रविन्द्र मिश्रको भेट पनि भयो यही बिचमा, यही हप्तामा। उनलाई चिया खान आफ्ना कार्यकर्ताहरूलाई तल रोकाएर छतसम्म, सम्भवतः सूचना पाएअनुसार त्यो छतमा जान परिवारका सदस्य बाहेक अरूलाई कार्यकर्तालाई पनि एलाउड छैन भनेर सुनिन्छ। यो सत्कार
फेरि पनि हामी कुरा गरौँ न, हामीले होलेरी काण्ड गऱ्यौँ हेऱ्यौँ नि, गिरिजा प्रसाद कोइरालाले होलेरी काण्डमा त नेपाली सेनालाई बाबुराम भट्टराई, पुष्पकमल दाहालजीहरू घेराउमा परेको बेलामा त कारवाही गर भनेकै थियो नि। सेनाधिपति त राजा हो, सेनाको परमाधिपति। राजाले होइन नेपाली मारेर राज्य गर्दिन भन्यो नि, यिनीहरू भएको भए के गर्थे? यसै कारणले यो कुराबाट पुष्पकमललाई सेटब्याक त भयो होला, ऊ आफू राजनीतिमा तिकणमबाजी तल गर्यो होला, माथि गर्यो होला, जे जे गर्यो होला, त्यो वर्ष डेढ वर्षमा छ छ पटक सरकार म 32वटा सिटको कुनै के चाँद लगाउँछु, के गर्छु, उथल पुथल गरिदिन्छु भने, तर त्यो उथल पुथलले राष्ट्रको एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता त म्यानेज गरेन नि। र इपिजी प्रतिवेदनको बारेमा त 10 चोटि केपी शर्मा ओलीजीले नरेन्द्र मोदीजीलाई भन्नुभयो नि, तर उहाँहरूको भेटमा इपिजी प्रतिवेदनको यी पनि निकाल्नु भएन। यस कारणले गर्दा मलाई लाग्छ राजनीतिक दलहरू जतिसुकै आवरणमा जेसुकै यो गडगडी गर्नुहोस्, त्यो फेरि पनि विजयादशमी आउँदैछ, त्यो दरबारमा टीका लाउन जाने मान्छेको लाइन हेर्नुहोस् त। अनि अहिले यो विपदमा सरकारको गतिविधि हेर्नुहोस् त। अहिले यो विपदमा हेलिकप्टरको भिजिबिलिटीको प्रश्नलाई हेर्नुहोस् त। कुन त्यस्तो आकाश धुम्म थियो र जहाजै उड्न सक्दैन थियो। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले पुष्पकमल दाहालजीले पनि र हिजो 62-63मा ढुङ्गा हान्ने युवाहरू पनि जो अहिले लोग्ने स्वास्नी छोराछोरीका आमा बुवा भइसकेका छन्, उनीहरूले पनि सायद समयले ज्ञान दियो होला, राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा वाञ्छनीय छ भन्ने बुझेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैको सिलसिलामा भुटान भ्रमणलाई हेरियो भने र त्यस अर्थमा हामीले पनि यहाँ आम जनमानसको धारणा बनायौँ, आम संचारको कुरालाई पनि हामीले यसरी राख्यौँ भने एउटा कुरा होला। होइन, भुटानकै जस्तो राजा हुनका लागि ज्ञानेन्द्र पनि गयो भन्ने हो भने त्यो अर्काले बनाइदिएको राजा नेपाली जनतालाई आवश्यक पनि छैन।
हामी अन्त्यमा पनि छौँ। व्यवस्था परिवर्तन गर्छु भनेर आन्दोलनै घोषणा गरेका, मिति नै तोकेका व्यक्ति एकाएक हिरासतमा परे र उनले चाहिँ केपी ओलीले व्यक्तिगत रिसिपी साधे भने, तर उनको मुद्दा बेग्लै थियो, उनको रिहाई पनि भयो दुर्गा प्रसाई। यो रिहाई, यो समात्ने प्रक्रिया, यो समग्रलाई कसरी हेर्नु भएको छ?
कानुनको दायरामा आउनु पर्यो। र फेरि अहिले जुन दायरामा आउनुभयो, कुनै राजनीतिक आन्दोलन, अभियान अथवा कुनै राजनीतिक कार्यक्रम, कुनै सिद्धान्त, आदर्श, दर्शनका कारणले तपाईँलाई पक्रिया हो? तपाईँलाई एउटा कुनै महिलाको चरित्र हत्याको बारेमा हाम्रो विद्युतीय कारोबार ऐन 2063 जस्तो लाग्छ, त्यसको दफा 47 को आधारमा त्यो छुट्नुभयो भन्ने गर्व गर्ने अथवा यो गर्नुपर्ने प्रश्नै छैन।
साइबर अपराध।
त्यो कानुनको व्यवस्था के हो भने त्यस्तो विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा 1 लाख रुपियाँसम्म जरिमाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ भनेको छ। एकैछिन यो फेरि कानुनी कुरा हुँदा अलिक समय हुन्छ कि यो तीनवटा कुरा किन राखियो होला कानुन? कहिलेकाहीँ जानेर नजानेर हुन सक्छ, तर ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षमा पाइँदैन भने होइन। मुद्दा त चल्या हो, कानुनले कसुर त दिएको हो, तर उसको नियत थिएन के भयो होला भनेपछि 1 लाख रुपियाँसम्म जरिमाना भनेपछि 1 लाख कहाँबाट सुरु हुन्छ? एक पैसाबाट सुरु हुन्छ नि। 1 रुपियाँ जरिमाना गरेर पनि पुग्छ। अनि 5 वर्षसम्म कैद भने किन बार बार तपाईँले गर्नु? अब तपाईँलाई 5 वर्षसम्म कैद गर्छु, फेरि पनि गर्नुभयो भने अब 1 लाख रुपियाँ जरिमाना पनि 5 वर्ष कैद पनि दुइटै गर्छु भने। यस कारणले गर्दा मैले त्यतिखेरै भनेको छु, अहिले पनि म भन्छु, 1 लाख रुपियाँसम्म जरिमाना तिरेर छुट्न पाइने मुद्दामा अदालतले हिरासतमा राख्नलाई, थुनामा राख्नलाई चाहिँ किन म्याद दिने? जब मलाई कानुनले जेलमै बस्नु पर्दैन त्यो कुरामा थुन्न पाइन्छ कानुनी कुरा गर्दा। तर तपाईँले जुन जे मुद्दा लगाइयो, तपाईँले गर्नुभयो होला गर्नु भएन होला, तपाईँका डाक्टर वकिल मास्टरहरू जे जे हुनु होला त्यो अदालतको विषय होला। तर अहिले उठेको प्रश्नमा के तपाईँको राजनीतिक छवि, गतिविधि त्यसलाई लिएर यो प्रश्न उठ्या हो र गिरफ्तार भएको हो र? मार्सी चामलवाला कुरा त तपाईँहरूले सिर्जना गर्नुभएको, तपाईँ नै हो, प्रचण्डजी नै हो, केपी शर्मा ओलीजी नै हो। त्यसकारणले यो व्यक्तिगत रिस गर्यो, व्यक्तिगत आवेश गर्यो भन्दा पहिले राजनीतिक स्थिरताको लागि दृष्टिकोण बनाऊ, होइन भनेदेखि एउटा निश्चित राजनीतिक मार्गचित्र लिएर जब हिँडिँदैन भने यो अभियन्ता भन्ने आदि इत्यादि गर्ने भन्ने कुरा मैले चाहिँ यसलाई त्यस रूपमा लिएको छु। यसलाई मैले त्यत्रो पोलिटिकल स्क्यान्डलको रूपमा चाहिँ लिएको छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
यिनै केपी शर्मा ओली मार्काका राजनीतिक गतिविधिले होइन, 5-6 जना मऱ्यो भने चाहिँ तिमीले के गर्थ्यौ? त्यो मरेका 13 जनाको चाहिँ के?
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। प्रधानमन्त्री केपी ओली अमेरिकाबाट फर्किँदै गर्दाखेरि पत्रकारहरूको प्रश्न थियो, तपाईँ अमेरिका गएर बस्नुभयो यत्रा दिन, देशका लागि जनताका लागि के चाहिँ उपलब्धि भयो भनेर सोध्दै गर्दा उहाँले म भैँसी दुहुन गएको होइन, दुध लिएर आउनु जस्तो कुरा हुन्न भन्ने किसिमको जवाफ दिनुभयो। र बाढी पहिरो जाने कुरामा पानी पो पर्छ भनिरहेको थियो मौसमविदले, कहाँ पहिरो जान्छ त भनेको थिएन।
तर यत्रो धेरै पहिरो आउँछ, बाढी आउँछ भन्ने कुरा, यति धेरै पानी पर्छ भन्ने हाम्रो पूर्व अनुमान पनि थिएन भनेर हिजो पत्रकार सम्मेलन गरेर केही स्वीकार्य जस्तो पनि देखियो। यो समग्र विषयलाई कसरी हेर्नुभएको छ, यो सरकार सञ्चालनलाई यो विपदको बेलामा पनि?
धन्यवाद। पहिलो कुरा त देशमा बाढी पहिरो विपद, प्राकृतिक विपदको कारणले जनता सामान्यतया आवागमन गर्न नसक्ने, बाढी पहिरोको डुबानमा जनता मरिरहने, अनि प्रधानमन्त्रीजी देशको आइजिपी भएको मानिस अनि देशको मुख्य सचिव भएको मानिस कोही विदेश भ्रमणमा सैर गरिरहने, कोही नागरिकहरूको फुलमाला लिनका लागि गाउँ जिल्ला घुमिराख्ने भने यहाँ नेपाली जनताहरू प्राकृतिक प्रकोप बाढी पीडितले मरिराखेका छन्। तपाईँ अमेरिकामा 22 जनाको टोली लिएर 11-11 दिनसम्म के गरेर बस्नु? तपाईँको देश र देशवासीप्रतिको जिम्मेवारी जवाबदेही भएको भए त कमसेकम संयुक्त राष्ट्रसङ्घमा जे सम्बोधन गर्नुहुन्थ्यो, गर्नुभएको थियो, त्यो समापन भएकै थियो। र फेरि अमेरिकामा नै पनि नेपाली जनताले तपाईँको भ्रमणलाई जुन प्रकारले लिए, र फेरि मलाई चाहिँ अलि अर्को उद्वेग लाग्ने प्रसङ्ग लागेको छ यसमा एकता टिभीसँग निवेदन गर्ने प्रयोजनको लागि। अमेरिकामा प्रधानमन्त्रीको निर्धारित कार्यक्रम सुरक्षाको कारण देखाएर हाम्रो अमेरिका न्युयोर्क स्थित स्थायी प्रतिनिधिको आवासीय प्रतिनिधिको कार्यालयले नै त्यो कार्यक्रम स्थगन गर्ने, रद्द गर्ने कुरा देखाउँदा के अमेरिकाले नेपालको प्रधानमन्त्रीलाई औपचारिक भ्रमणमा गएको बेलामा निर्धारित कार्यक्रमका लागि अमेरिकी सरकारले सुरक्षासम्म दिन सकेन होला? यो लज्जाको कुरा के, यो कसरी आम दुनियाँले लिएको छ? अमेरिका त्यति कमजोर होला त्यो कि अमेरिकामा बस्ने नेपालीहरूले कहीँ जिन्दाबाद मुर्दाबाद भन्लान् भनेको कारणले त्यहाँ सुरक्षा दिन नसक्ने होला? होइन। प्रश्न के भने चीनले गएको असार 16 गते मध्यरातमा उहाँहरूको जे जे नेपाली काङ्ग्रेस र एमालेको बिचमा सरकार बनाउने कुरामा भारतीय सञ्चार माध्यमले अब यो पल्टुराम हो, चीनको कोलीके गुलाम हो भनेर जे लेखेका थिए, त्यसैले गर्दाखेरि अमेरिकी सरकारले उहाँलाई त्यो सुरक्षा दिन नचाहेको हो नि। अमेरिकाले सुरक्षा दिन नसक्ने संसारको सबैभन्दा ठुलो शक्ति राष्ट्रले भने त्यो कुरामा तपाईँ 11-11 दिनसम्म के गरेर बस्नु? देशप्रतिको जिम्मेवारी जवाबदेही कोही र तपाईँको कार्य सम्पादन, तपाईँको कार्यप्रणाली, तपाईँको क्षमता, तपाईँप्रति ए बाबा नेपालमा बस्ने हामी नेपालीहरू होला, हामी अल्पविकसित होला, जे जे होला, पढे लेखेका होला, बुझ्छौँ होला, बुझ्दैनौँ होला, जे गर्छौँ होला, अमेरिकामा बसेका मान्छेहरूले त जान्दछन् नि त। तपाईँ त सबभन्दा ठुलो दुईवटा राजनीतिक दल, प्रतिनिधि सभाका ठुला दलको शक्तिशाली प्रधानमन्त्री नि किन स्वागत गरेन भने यो जे गतिविधि तपाईँहरूले गर्नुभएको छ, नीति, रीति, सिद्धान्त, प्रणाली फरक कुरा हो भने अब जहाँसम्म तपाईँलाई नेपाल फर्किनका लागि चाहिँ केले रोक्यो? जहाँ मैले त्यसैले भने रोम जलिरहँदा निरो बाँसुरी बजाएर बस्थ्यो भने जस्तै यहाँ दिनको जस्ता पाताको छतमाथि बसेर गुहार गुहार गरिराख्दाखेरि तपाईँ अमेरिकाबाट शुभकामना दिनुहुन्छ होइन? यहाँका सुरक्षा निकायले के गर्यो? एउटा कुनै नेपाली युवा भाइले त्यो बाढीमा डुबेका मान्छेहरूलाई आफू पौडी खेलेर लिएर त्यसलाई तारेर तिनीहरूको आदर मर्यादा गर्नुभयो तपाईँले। अनि अहिले म भैँसी दुहुन गएको थिइनँ भन्नुको तात्पर्य तपाईँ गोठालो त हुनुहुँदो रहेछ नि, आफैले भन्नुभयो म भैँसी दुहुन गएको थिएँ र दुध लिएर आउँछु भनेर। यस कारणले गर्दाखेरि कति अराजनीतिक गैर जिम्मेवार अभिव्यक्ति हो यो। तपाईँलाई भैँसी दुहुनका लागि भनेर नेपाली जनताले कर तिरेर त्यो विपद अथवा जे जे गरेर 22-22 जना मान्छे अमेरिका सैर गर्नका लागि भैँसी दुहुन भनेर पठाएको थियो। त्यही अपेक्षा गरेका थिए नेपाली जनताले।
प्रधानमन्त्री केपी ओलीले मौसम विभागले कहाँ कहाँ पानी पर्छ भनेर पो भन्नु, पहिरो कहाँ कहाँ जान्छ भनेर त भन्न, तर नेपालको तथ्याङ्क डेटाले त के कुरा बुझाउँछ भन्दा यहाँ यहाँ पहिरो जान्छ, यो जोखिम क्षेत्र हो भनेर त सरकारसँग त सूचना हुन्छ अलरेडी। सफेद झुट, यो जनतालाई जे भने पनि हुन्छ, जुन किसिमको अभिव्यक्ति दिनुभयो भने किन सरकारसँग त त्यो सूचना हुन्छ कहाँ कहाँ जोखिमपूर्ण छ भन्ने कुरा, किन त्यो सफेद झुट बोल्नुभयो? या जनतालाई जे भने पनि हुन्छ भनेर?
किनभने जे भने पनि अब फेरि यो कुरा गर्दा अलि आग्रह जस्तो हुन सक्छ, हामी नयाँ पार्टी हौँ, हामी कुनै के गर्छौँ, हामी नो not again भनेर आएका हौँ भन्ने जे थिए तिनीहरूले नै बारम्बार त्यही केपी ओली, शेरबहादुर प्रचण्डहरूलाई बारम्बार राज्य सत्तामा पुर्याउनलाई बल पुर्याए। त्यस्ता नेपाली जनताको यो मानसिकतालाई पनि हेरेर हामी अलिकति यो कुरा गरौँ। र अर्को कुरा के हो भने मौसमविदको कुरा गर्दा अथवा बाढी पहिरोको कुरा गर्दा यो प्रकोपको कारक के होला? हालाकि प्राकृतिक प्रकोप त्यो कसैले रोकेर रोकिँदैन, प्राकृतिक वितण्डा रोकिँदैन, तर केही न केही बचाउ त गर्न सकिन्छ नि। अहिले स्थानीय सरकार हेर्नुहोस्, एउटा स्थानीय सरकारको मेयरलाई कति अर्ब कि के उहाँ उसमा बागलुङ कि कता जिल्ला अदालतमा दिल्लीबाट समातेर लिएर हरेक त्यो डोजर चलाएर घर, गाउँ, जङ्गल, बस्ती, किनारा क्षत विच्छेद बनाएका छन्। र त्यो बाढीमा पहिरोमा भइराखेको त्यो जे स्थायी प्राकृतिक संरचना थियो त्यसलाई क्षत विच्छेद बनाएर चाहिँ यो के भन्छ यसलाई, अब यो गणतन्त्रको विकासले अर्को क्षत विच्छेद गरे। अब मेरो घरको माथि डाँडो छ, डाँडो खनेर त्यो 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 पहिरो जस्तो मेरो घरको अगाडि तपाईँ पठाउनु भयो, न त्यो बाटो गुडेको छ न त्यो अब पहिरो जाने जोखिम बढाउने काम त यो राज्य प्रणालीले पनि गरेको छ चरित्र। र त्यसै अन्तर्गतको प्रधानमन्त्रीले होइन विपद व्यवस्थापनको कुरा त आदि इत्यादिको विपद व्यवस्थापन भनेर नेपाली जनताले तिरेको अर्बौं कर तपाईँले खानुभएको छ, अनि विपदको व्यवस्थापन चाहिँ के गर्नुभयो? सरकारलाई जानकारी हुन्छ, सरकारलाई जानकारी हुँदैन। तपाईँलाई जानकारी हुँदैन भने विपद व्यवस्थापन किन राख्नुभयो? विपद व्यवस्थापन भनेको प्राकृतिक प्रकोप होइन भने के हो? यस कारणले गर्दाखेरि यो राज्यको नेपाली जनताप्रतिको अत्यन्त घोर लापरवाही। र अहिले पनि म आम संसारमा यसो हेर्दै थिएँ, कुलेखानी जलविद्युत परियोजनामा अब त्यो अहिले यत्रो बाढी साडी आउँदाखेरि होइन यहाँ त पानी जम्मा गर्नुपर्छ, सुक्खा याममा बिजुली निकाल्ने को के भनेर त्यो ढोका थुनेर राखिदिए। भरे भने यति पानी आयो कि त्यहाँबाट त्यो ढोका नखोलेर सुखै भएन। र अहिले एकैचोटि सुख त्यो ढोका खोलिदिँदाखेरि तल बसेका सबैलाई अहिले यो देश हो भनेको त्यो पानी बग्न गएको थियो पाएको थियो भने अब त्यहाँका जनताले त अहिले विपद सहनु पर्दैन थियो नि। विपद सिर्जना गर्ने काम गर्यो बरु यो सरकारले त, राज्य व्यवस्था
सरकारले जति व्यवस्थापन गर्न सक्थ्यो गर्यो, कम क्षति भयो सरकारको तदारुकताका कारणले भनेर हिजो पनि प्रधानमन्त्रीले बोलिरहनु भएको छ पत्रकार सम्मेलनै गरेर।
हो। त्यसैले एकछिनलाई मान्नुहोस् न, 15 जना मर्थे अनि 14 जनामै बचायो भने 15 जना मर्थे भन्ने कुरा चाहिँ तपाईँलाई पहिले कसरी थाहा भयो त? योभन्दा बढी क्षति हुन्थ्यो, योभन्दा त्यो त तपाईँलाई सबै गरेर यो थाहा भएर छ त व्यवस्थापन किन योभन्दा बढी हुन्थ्यो भने कम गर्नलाई चाहिँ तपाईँले के गर्नुभयो अथवा नियन्त्रणका लागि चाहिँ तपाईँले के गर्नु?
एकजना व्यक्तिले दुई तिनजना मान्छे बचाउन सक्ने सामान्य नागरिकले जसको कुनै ट्रेनिङ थिएन के थिएन, सरकारसँग त राज्य स्रोत सबै थियो, साधन थियो, प्रहरी सेनाहरू त्यो किसिमले ट्रेनिङ गरेका प्रशिक्षण गरेका व्यक्तिहरू पनि थिए, त्यसका बावजुद पनि बचाउन नसक्नु, एउटा बोटले मात्रै पनि बच्न सक्ने त्यो स्थिति रहेछ, एउटा पौडेर बचाउन सक्ने, हेलिकप्टरको भिजिबिलिटी भएन, त्यस कारणले मान्छे बेपत्ता भए, मरे, बचाउन सकिएन भनेर त गृहमन्त्रीको अभिव्यक्तिहरू। यो हेर्दै गर्दा चाहिँ राज्य संयन्त्रप्रति चाहिँ तपाईँको दृष्टिकोण के हो?
अब फेरि पनि दुई तिनवटा कुरा, यो विपद व्यवस्थापन अहिले हामी जे कुरा गरिराखेका छौँ, अस्ति भर्खरै यो सर्वोच्च अदालतले सुरक्षा निकायमा काम गर्ने, अब यस्तो त भन्नुहोस् न, दमकल अथवा आगो लागेको बेलामा आफै डढेर मरिन्छ कि भनेर उद्धार गर्न हिँडेका हुन्छन् ती कर्मचारी र विपद व्यवस्थापनमा पानी परेको बेलामा, आँधी हुरी आएको बेलामा सिंहदरबारभित्र बसेर, अहिले त सिंहदरबारभित्रका निजामती कर्मचारी त सेयर बढेर घटेको कुरा पो हेर्दा रहेछन्। अनि त्यो विपद परेको बेलामा उद्धार गर्न जानुपर्ने म कर्मचारी, म सुरक्षा निकायको कर्मचारी, मेरो पनि सेवा सुविधा समान र तपाईँ आनन्द सेयर मार्केट हेरेर सिंहदरबारभित्र बस्नुहुन्छ, तपाईँको पनि समान। के प्रेरणाले म जान्छु होला भन्नुहोस्। फेरि रुस युक्रेन युद्ध, सुरक्षा निकायमा राजनीतिक पहुँच भएका आधारमा तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँको पदोन्नति हुँदैन। अब जस्तै भन्नुहोस् न, त्यो त्रिभुवन विश्वविद्यालयमा पनि यो अहिलेको हाम्रो गृहमन्त्री रमेश लेखकका निकट भएका मान्छेहरूले त्यो कर्मचारीलाई मारि नै दिन्छु भन्दा पनि गृहमन्त्रीसँग सँगै फोटो खिच्या छ, कार्यवाही हुँदैन। अनि त्यो सुरक्षा निकायमा पनि आफ्नो पदोन्नति नभएका मान्छेहरू यहाँ ट्रेनिङ लिएर अनि रुस युक्रेन युद्धमा सेनामा भाग लिने, यो कसले गरेको? यिनै केपी शर्मा ओली मार्काका राजनीतिक गतिविधिले होइन? के छ अब ठिक छ, तपाईँ व्यवस्थापनमा हुनुहुन्छ, जहाजको भिजिबिलिटी भयो कि जहाजको भिजिबिलिटी भएन कि के भयो, मौसमविदहरूले त विपदको बारेमा त तपाईँलाई जानकारी दिएका थिए। अनि प्रधानमन्त्री नियोग बसेर निर्देशन दिने, निर्देशन दिएर हेलिकप्टरलाई उड भनेर उड्छ। यसैले गर्दा फेरि पनि भने यो राज्यको जनताप्रतिको कुनै जवाबदेही जिम्मेदारी भन्ने कुरा केही पनि देखिएन। र अझै अर्को कुरा, यो प्रधानमन्त्रीजीले भन्नुभएको कुराले गर्दा त यति बढी आक्रोश व्यक्त गर्नुपर्ने हुन्छ। होइन, यहाँ त 18 जना मर्थे, 13 जना मात्रै मरेको कुरा त हामीले गरेर पो त हो। 5-6 जना मऱ्यो भने चाहिँ तिमीले के गर्थ्यौ? त्यो मरेका 13 जनाको चाहिँ के?
विभिन्न नेताहरूको यो विषयमा विज्ञप्ति पनि आयो, पूर्व प्रधानमन्त्रीहरूको पनि विज्ञप्ति आयो। तात्कालीन राजाले पनि बडा महाराज के।